यहाँ समीर उहाँले पनि तपाईँले थोरै सहयोग गर्नुहुन्छ, यहाँ सोनमले सहयोग गर्नुहुन्छ है।
हजुर।
दर्शकबिन, 81 पोखरामा समीर र सोनम घुम्नु जाँदाखेरि यस्तो अपाङ्ग पनि भेटियो र अपाङ्ग भेटिसकेपछि यहाँनिर समीर सोनमले हेरिसकेपछि उहाँले पनि सहयोग दिनुभयो र यी अपाङ्गको अवस्थाहरू बुझ्यौँ। यहाँनिर चाहिँ निकै अचम्म खालको उहाँको एउटा कथा व्यथा रहेछ र समीर सोनमले थोरै थोरै सहयोग गरेपछि देवेन्द्र लिम्बूले पनि सकेको 1000 रुपियाँ सहयोग गरिसकेपछि यहाँनिर खुसीले ग्वातग्वात भए यी अपाङ्ग, जन्मै अपाङ्ग, तर दुखी र आँसु भने यसरी पोख्छ र सोनम र समीरको पाल्ने मम्मीले पनि यसरी चाहिँ सहयोग गरे यी अपाङ्गलाई। र दर्शकबिन, अब भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोस्। तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, अहिले म पोखरा। दर्शकबिन, यहाँ चाहिँ पोखराको यो लेफ्ट साइडमा आएको छौँ आज घुम्नु समीर र सोनम, र माथि चारकोट छ। अनि एकजना व्यक्ति यहाँ के गरिरहेछ भने हामी जान्छौँ। आऊ त समीर, यहाँ सोनम आऊ त। यहाँ माथि चाहिँ हामीले चिन्ने व्यक्ति हुनुहुँदछ। अब हामी गएर त्यहाँनिर कुराकानी गर्छौँ। यहाँनिर यो पोखराको घुम्ने ठाउँ है, यो यस्तो राम्रो घुम्ने ठाउँ छ, यस्तो राम्रो छ। समीर र सोनमलाई बिचरा खुट्टा के भएको रहेछ भन्ने कुरो। बस रहेछ, यसरी घुम्ने रहेछ यो बस। बस घुम्दै। हजुर, आमै हातै मिलाइदिएको। ल। अनि भाइ यो
जति सक्नुहुन्छ दिल।
ए मलाई चिन्नु भएको थियो तपाईँले? यहाँ समीर उहाँले पनि तपाईँले थोरै सहयोग गर्नुहुन्छ, यहाँ सोनमले सहयोग गर्नुहुन्छ है।
हजुर, धेरै धेरै धन्यवाद।
पहिला तपाईँले मलाई फोन गर्नुभएको थियो?
हजुर, मैले 1.5 वर्ष अगाडि मैले हजुरको भिडियो हेरिरहेको थिएँ। त्यहाँबाट साह्रै त्यति म मेरो श्रीमती बिरामी थियो, साह्रै पीडितमा थिएँ त हजुरले सहयोग गरेको एउटा भिडियो हेरिरहेको थिएँ र म उहाँ हजुरलाई फोन गरेर म अहिले
ए ल, म तपाईँलाई नि थोरै सहयोग गर्छु ल। यो चाहिँ देवेन्द्र लिम्बूकोबाट तपाईँलाई धेरै नसकिने यति दिन्छु ल। ल, अस्ति मलाई पोहोरको साल फोन गर्नुभएको थियो, जे पनि तपाईँले सहयोग माग्नु खोज्दै हुन्थ्यो होला होइन?
हजुर हजुर हजुरलाई आँटे टाकेको पुरा होस्, हजुरको कामहरू सफल होस्।
हजुर
हजुर यता अहिले नि यता काम गरेर हिँड्नु भएको छ, हजुर जहाँ फोन हुन्छ वहीँ यता हजुरलाई सुखी शान्तिको पाइरा पाइरा चुन्नुहोस् हजुर, हिमाल र सगरमाथा हिमाल चुन्नुहोस् हजुर, म त्यही भन्न चाहन्छु।
हजुर चाहनुहुन्छ?
हजुर
ए अनि तपाईँले यो के यहाँ पोखरा हो रहेछ होइन, यहाँ चाहिँ माग्दै बस्नुहुन्छ?
हजुर हजुर, अब के अनि मेरो एउटा अहिले 8 वर्षको बाबु छ सानो, अहिले बोर्डिङ पढाउँछु। श्रीमती गयो मुटु फौजो ड्यामेज भएको नि मेरो श्रीमतीको अहिले नि छन्।
कसको छ कि छैन अहिले? ए मुटु ड्यामेज भएको?
हजुर, म यता जम्ने जाँदै अपाङ्ग, जम्न जाँदै अपाङ्ग हो।
यो खुट्टा के भएको तपाईँको? ए जन्म जातै अपाङ्ग हो।
हजुर,
अनि कति जति पैसा दिन्छ तपाईँलाई?
यहाँ दिनमा त्यही 1000-1200 जति हुन्छ त्यहाँ
दिन्छ 10, 25?
त्यति दिनुहुन्छ उहाँहरूले। त्यही नै अहिले मेरो लगभग 27-28 लाख खर्च भयो मणिपालमा।
ए यो हिँड्नु सक्नुहुन्छ तपाईँ?
मणिपालमा त्यहाँ म यता बाबु थिएँ,
ए एकचोटि बानी टेकेर देखाइदिनुहोस् न। यहाँ यता यहाँ दुख्छ कि दुख्दैन? दुख्दैन? सधैँ हिँड्नुहुन्छ?
अहिले यता हिँड्न आएको 34-35 वर्ष भयो।
35 वर्ष भयो है यसरी हिँडेको।
हजुर
दर्शकले हेर्नुहोस्, उहाँ चाहिँ एकदम पीडित हुनुहुन्छ, तपाईँले सहयोग गर्न सक्नुहुनेछ। उहाँको नम्बर एकछिनमा दिउँला। यहाँ रहेछ उहाँको नम्बर, यसरी हिँड्नुहुँदछ उहाँ। अनि यहाँ पोखरामा मागेर चाहिँ बस्नुहुँदछ यो ठाउँमा सधैँ। कति वर्ष भइसक्यो अरे यसो रहेछ त। राम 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 राम। ल एकदम दुःख लाग्यो है यो उहाँको चाहिँ कहानी। बच्चाले सहयोग गर्यो तपाईँलाई, यस कारणले म पनि दुःखी भएँ। राम्ररी बस्नु ल, मिलाइदिनु। ल बस्नु बस्नु बस्नु। ए हेर्नुहोस् त बिचरा कति दुःख छ। यो खुट्टा बच्चादेखि नचलेको हो।
हजुर,
म टोइलेट चाहिँ कसरी जानुहुन्छ त?
यतै जान्छ।
त्यसरी नै हो?
हजुर,
ए ल उहाँले सहयोग गरिदिनुहोस्। तपाईँको नम्बर कति हो?
मेरो 98 4 2 7 62 2 0 9
एकछिन, 98 होइन
4 2 7
477
62
62
2 0 9
2 00 9।
9।
उहाँलाई सहयोग गरेर फोन गरेर होइन, म चाहिँ अब पोखरा आउँदिनँ, मेरै एकाउन्टमा पठाउनु भयो भने पनि उहाँको नम्बर यहाँ छ।
यो देखाइनु न,
हजुर, खै कहाँ खै
यो कागजहरू पुरै मणिमाल्ला, पुरै मणिमाल्ला कागज
कागज यो? ए के को कागज यो?
बुढीको।
बुढीको हो?
हजुर,
तपाईँको बुढीको चाहिँ मुटु गएको हो। कति लाख? 27 लाख खर्च भयो नि।
अहिले त मैले 70 78।
ए बेनी नगरपालिकाको रहेछ होइन, वार्ड नम्बर कार्यालय, पुलान चोक, म्याग्दी।
हजुर हजुर
ए यस्तै होइन, प्रमाण यो हो।
हजुर हजुर
यहाँ मेडिकल प्रमाण पनि यहाँ छ होइन। अब जस उहाँले चाहिँ धेरै सहयोग गर्नुपर्ने जस्तो लाग्यो होइन। अब हामीले त अलिअलि मात्रै गरेको उहाँलाई यसो नस्ता खाओस् भनेर थोरै थोरै गऱ्यो, समीरले पनि थोरै गर्यो, बच्चाहरूले गर्यो। तपाईँहरूको पालो यो भिडियो सेयर गर्नुहोस् होइन।
हजुर।
तपाईँको नाम के हो?
मेरो नरबहादुर खत्री,
नरबहादुर। ए घर कहाँनिर हो?
म्याग्दी पुराचौर नगरपालिका बेनी 5।
5 नम्बर हो।
हजुर,
तपाईँ यहाँ यो ठाउँमा पोखराको यो लेक साइडमा मागेर बसेको कति वर्ष भयो?
अहिले लगभग 3.5 वर्ष।
3.5 वर्ष भयो। यहाँ
पहिला त उहीँ बेनी नै बस्थेँ, बेनीको बजार सानो भयो, त्यहाँ कमाइ नै हुँदैन, यहाँ आएर बसेको।
तपाईँले यहाँ दिएन भने भात खानु हुँदैन, पुग्दैन, हुँदैन है।
त्यहाँ बच्चाले अहिले वानमा बस्छ, छोरी अब अहिले पैसामा हालिदिने स्कुलमा भनेको छु।
अरे दर्शक हेर्नुहोस् त, घिसिँदै घिसिँदै बसेर भए पनि आफ्नो छोराछोरीको पुरा सपना देखेको छ र पढाउने सपना। हेर्नुहोस् त, दुईटा हात खुट्टा भएको व्यक्तिले त आफ्नो छोराछोरीले राम्ररी पढाएको देखेको छैन हामीले होइन, तर उहाँको यस्तो अवस्था छ।
अहिले बाबुले प्राइभेट बोर्डिङमा पढ्छ, म महिनाको 5000 दिन्छु महिना पछि।
ए अनि अनि
र उनी राम्रो भविष्य होस् उसको लागि जे गर्ने पनि तयार छ। मलाई पछि म यतारि माग्न नि दिनु भन भनेपछि आफ्नै आफ्नै क्लिनिक बेचेर भनी छोरालाई पढाउन तयार छु।
आफ्नै किडनी बेचेर पनि तपाईँले छोराले पढाउनु तयार हुन्छ होइन।
हजुर
हेर्नुहोस् त, मान्छेहरू कति चाहिँ पीडित छ कि छैन भनेर पहिला चेक गर्नुपर्छ र यस्तो पीडितलाई चाहिँ खासमा तपाईँले सहयोग गर्नु भने धर्म हुन्छ। तपाईँले चाहिँ देउता चाहिँ खोज्नको लागि पक्कै पनि जानु पर्दैन मन्दिर होइन। जस तपाईँहरू सहयोग गर्नुहुन्छ, तपाईँहरू नै हो देउता चाहिँ। नम्बर पनि मैले राखिदिइसकेको छु, पोखरा हो होइन।
हजुर
म तपाईँको नम्बर पनि टिपेर लान्छु होइन।
हजुर
यदि मलाई नै सहयोग आयो भने पनि अब तपाईँहरूलाई म एकाउन्ट नम्बरमा ट्रान्सफर गरिदिन्छु।
हजुर।
यहाँ मम्मी शान्ति धिमाल मम्मी यहाँ दिनु उहाँलाई है। उहाँ चाहिँ मम्मीले ल
आधै ताकेको पुरा होस् हजुरलाई, कहिले नि रोग नलाओस् सने यतै खुसी भएर हिँड्नु। आधै ताकेको पुरा होस् हजुर, सधैँ छोरी भगवान्ले हजुरलाई हात थामिदिनु, कहिले चोटपटक नलाओस्, हजुरको इच्छा पुरा होस्, हजुर चाहेका कामहरू पुरा होस्।
हजुर
धेरै धेरै धन्यवाद हजुरलाई।
दिनु चाहनुहुन्छ
हजुर
ल।
छ।
अरूले सहयोग हेरेर भिडियो हेर्नुभएको
यो जति पनि भिडियो हेरेको छ होइन, सहयोग गर्नु जरुरी छ उहाँलाई एकदमै।
तपाईँले सहयोग गर्नु हो।
उहाँ नाजुक अवस्थामा हुनुहुन्छ है, हजुर एकदमै सक्दैन।
नाजुक भन्दा नि खुट्टाहरू यस्तो छ, हिँड्दै सक्दैन,
अब यो उहाँको श्रीमती पनि त्यो मुटु रोगी त्यो अवस्थामा हुनुहुन्छ होइन।
मुटु रोगी
जति पनि यो अनलाइन टिभी तिनजुरे अनि यसरी नै हामी यो ठाउँमा आएर पोखराको ताल जुन हेर्नु आउँदाखेरि यसरी उहाँहरूलाई भेटघाट गरेको है, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ।
तिनजुरे।
हेर्ने मान्छेहरूलाई हेरेर यसरी नै सहयोग गरिदियो भने धेरै धन्यवाद छ।
ल समीर यहाँ उता अब उहाँलाई सहयोग तिमीले पनि गर्यौ होइन, आफ्नो सक्दो। उहाँ पनि धेरै पीडित, हराएर भर्खर मात्रै भेटिएको, उहाँ 2 वर्षकोमै हरायो। अनि मैले नै मिडियामा उतारेर आमाले राखेको थियो होइन।
हजुर
अनि भाइरल भएको छ, देश भाइरल भएको छ उहाँको भिडियो समीर र सनमको।
हजुर
उहाँले पनि थोरै थोरै सहयोग गर्ने मन भएर तपाईँलाई दियो। उहाँको चाहिँ यस्तो यस्तो सानो यस्तै बच्चामा हराएको, यस्तै बच्चामा, अनि अहिले भेटेर चाहिँ उहाँको लमजुङमा उहाँको नागरिकता होइन जन्मदाता चाहिँ दिएको।
हजुर।
ल यहाँ बच्चाले पनि दिने, ए यहाँ बच्चाले पनि दिने अरे तपाईँले। ल देऊ अङ्कलले देऊ देऊ, गर ल।
ल धेरै भन्नु ठुलो मान्छे हुनु, डक्टर हुनु है।
बच्चाले पनि दियो सहयोग ल।
ल ल धेरै धेरै धन्यवाद।
अनि ल अनि काशीको चाहिँ छोरा हो काशी।
हजुर, तर मैले हजुरको भिडियोहरू मैले कुनै नि छुटाउन्न।
हेर्नुहुन्छ है, पोहोरको साल मलाई फोन गर्नुभएको थियो।
त कोहीमा मान्छे, हजुर कोहीमा मान्छे।
म टाढो हो नि त, आउन सक्दिनँ नि त। ल काशीले पनि तपाईँले सहयोग गर्यो है।
हजुर
ल हेर्दा हेर्दा तपाईँले धेरै धेरै सहयोग गरिसक्यो।
हजुर हजुर
थोपा थोपा बनेर नदी बन्छ होइन, एकजना मात्रै धेरै सहयोग गर्नु सक्दैन, अहिले नै 100 100 500 1000 गर्दै थुप्रो हुने हो।
हजुर हजुर,
हजुरको नानीहरू कतिजना छ?
मेरो दुईवटा नानी बाबु छ।
छोराछोरी?
हजुर,
अलिक पर।
छोरी अहिले 3 वर्षको भयो, बाबु 8 वर्ष भयो।
सबै उहाँले पाल्नुहुन्छ अरे, यही मागेर नै, यो मागेर नै पढाउनुहुन्छ अरे के।
अहिले मेरो घर परिवारतिर मलाई कोहीतिर सहारा छैन त छ, परिवार आफ्नो आफ्नो धन्दा गरेछ। हुनुहुन्छ दाइ भाउजू नि हुनुहुन्छ, उहाँको आफ्नै पीर होला, मलाई अहिले सहयोग गर्नु परेन, उहाँको आफ्नै पीडा होला, आफ्नै
आफ्नै कथा आफ्नै कुरा होइन।
हुन त दाइ सही हुनुहुन्छ, बुढी चाहिँ सही हो, छोराछोरी छ, उहाँहरू आफ्नै पीडा होला, मलाई हेर्दैन भन्ने कुरो नि भएन।
हजुर भएन त्यसो भए आफै आफै जिउनु पर्ने होइन, आफै आफै हेर्नुपर्ने। त्यस कारणले दर्शकवृन्द यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला प्लिज।
म यता हिँड्न लागेको अहिले 10 वर्ष भयो, यो बजार हिँड्न लागेको।
यो बजार हिँड्नेको जिन्दगी यस्तै छ, कथा व्यथा भनेको आफ्नो ठाउँमा छ।
हजुर
दुईटा खुट्टा र दुईटा हात भएको व्यक्तिले त आफ्नो छोराछोरीलाई पाल्ने मन गर्दैन भने यी बुबा हुन् जब चाहिँ खुट्टा टेक्दैन, यस्तै के अरे जन्मै उहाँ चाहिँ अपाङ्ग हो होइन, जन्मै अपाङ्ग।
हजुर हजुर।
र उहाँले चाहिँ मागेर भए पनि यस्तो टन्टल घाममा यो खुट्टा यता फर्काएर यो खुट्टा यता फर्काएर भए पनि यहाँ माग्दै बसेर भए पनि आफ्नो छोराछोरी जस पाल्दैछ अनि पढाउँदैछ, अर्को छोरीलाई पनि म स्कुल हाल्छु भन्दैछ भनेपछि तपाईँहरूले पनि सोच्नुहोस्, तपाईँहरूको पनि सोच्ने विचार हो। तपाईँको सानो सानो सहयोगले गर्दाखेरि यी बुबाको चाहिँ पक्कै पनि सहयोग मिल्नेछ। म त अरू
मेरो बाबुले राम्रो पढ्छ भने चाहिँ जे गर्न पनि तयार छु, आफ्नो ज्यानलाई बाँची राखेर नि म उसलाई जे पनि गर्न तयार छु। उसले राम्रो दियोस्। मेरो बाबाले यसो गर्नुभयो, मेरो मम्मीलाई बचाइदिनु भयो, मेरो मम्मी यस्तो भने मेरो मम्मीले गएर सहारा हुनुभयो भनेर उसले बुझिदियोस् भने जे गर्न पनि तयार छु।
मतलब मृगौला बेचेर भए पनि तपाईँ आफ्नो छोराछोरीलाई पढाउन तयारै हुनुहुन्छ।
ओ हजुर हजुर
राम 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 राम, छोराछोरीको माया है।
हजुर
ल अब छुट्यौँ, ल ल है, ल है, भेट भयो।
हजुरलाई धेरै धेरै धन्यवाद। फेरि हजुर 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 म हजुर भगवान्ले जुटाइदिनु भयो हजुरलाई।
पोहोरको साल फोन गर्नुभएको थियो, म घुम्दै आएँ, अहिलेको साल भेट भयो। ल तपाईँलाई सहयोग गर्छ पक्कै नै। हजुर
यो दिन मै भेट्छु अनि त्यही अहिले हजुरलाई गाडीहरू झर्ने बित्तिकै चिने, अब यो पक्का मैले
देवेन्द्र लिम्बू हो भनेर भन्नुभयो, अनि मलाई बोलाउनु भयो नि त, माया लाग्यो तपाईँले।
हजुर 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 हजुर
पोहोरको साल पनि फोन गर्नुभएको रहेछ। अनि नि तपाईँको फोन त यहीँ छ,
हजुर यहीँ छ।
तपाईँको फोन आउनु सक्छ ल, सुन्नुभयो?
हजुर
तपाईँले सहयोग गर्न सक्छ। फेरि नम्बर भन्नु त एकचोटि,
हजुर 98427
984
27
77
62 009 009।
6 2 009।
हजुर
ओके दर्शकबिन, पक्कै पनि हामी समीर र सोनामलाई यहाँ पोखरामा फुपूको घरमा ल्याउँदाखेरि अनि यहाँ लेक साइडको ठाउँहरू हामीले
म एउटा कुरा भन्न चाहन्छु, उहाँ यस्तो हरालाई पनि भेटिनु भयो, उहाँको एकदम उहाँको जे काम नि सफल होस्, उहाँको मनमा लागेको कामहरू एकदम सफल होस्, यहाँ केही काम नरोकियोस्, सबै कुरा सफल होस् भन्ने भन्न चाहन्छु।
हजुर समीर चाहिँ 2 वर्षको हुँदाखेरि हराएको थिएछ। अनि हाम्रो समीरलाई चाहिँ हामीले भिडियो निकालेर त भिडियो हेर्नुभएको थियो तपाईँले।
मैले हेरेको थिएँ कि।
अनि उहाँको चाहिँ नागरिकता जन्मदाता बनाएर अहिले ल्याइसक्यो फाइनली। अनि एकदम त्यता नि पीडित रहेछन्। अनि अहिले अब मैले झापा मरौङतिर लाँदैछु उहाँलाई। अनि त्यहाँ चाहिँ अब सर्टिफिकेट निकाल्नुपर्ने छ, त्यो के अरे त्यो हाम्रो ऊ सर्टिफिकेट, पढाइ सर्टिफिकेट। अब पहिला त जन्मदाता थिएन, अब त दिन्छ नि त, दिन्छ। अनि तल पनि पीडित, माथि नै पीडित, उहाँहरू पनि धेरै गाह्रो छ र पनि यहाँ बच्चाहरू त्यस्तै छ। ल तपाईँको नाम?
मेरो कमल गुरुङ हो।
कमल गुरुङ हो।
हजुर।
कहाँ हो?
घर त यतै हो, पारी हो।
कान्छाले त सुनिताले, सुनिता मेरो छोरी एक ठाउँमा बस्नु क्या विदेशमा, म
समीरलाई
ए अँ अँ
यहाँ पोखरा बस्ने, अनि भेट्न आएको कि दिदीलाई उहाँ लाने भनेको तपाईँहरूलाई अब बगर हो क्या हामी बस्ने, त्यही
साथी साथी
ए कहाँ हो तपाईँको?
भएर त्यो छोराले हाम्रो चाहिँ यही हो, पोखरा हो क्या, यहीँ बगरमा।
पोखरा हो। ए मतलब खाना खान लाने भन्नु खोज्नु भएको कि?
खाजा खाना खान जाने भनेको क्या, धेरैजना छन् भन्नुहुन्छ।
8जना छौँ हामी, 8जना होइन, अहिले त 10जना माथि पो छौँ होला, त्यस्तै छ।
10 जना।
के हुन्छ दुःख सुख खाने त हुन्छ जस्तो होइन है। दिदी बिचरा अस्ति नै आउँछु।
सुनिताको साथीको मम्मी, साथीको
ए
ऊ चाहिँ सुनिता र त्यो जाङ्गे लाउने मेरो छोरी हो।
मम्मी
ए ए हो र
साथी साथी।
यिनीहरू कति वर्ष विदेश बसेका है।
साथी साथी। ए
अहिले यहाँ फोन गरेको गरेर चाहिँ
ल ठिक छ। कहाँनिर यहाँ कि टाढो छ कि नजिक छ?
बगर हो बाबु, बगर भनेको
ल धन्यवाद, फेरि तपाईँको राम्रो होस् है, सबैले सहयोग गर्छ तपाईँलाई।
ल ल हुन्छ,
हजुरको मेरो जहिले नै मैले लचिताको आयो भेट भइयो।
ल है, ल ल है,
म हजुरको भिडियो हजुरले कति घरबार छुटेको, कतिको घर म हेरिरहेको छु, सब हेर्छु
मिलाइदिएको छु। हेर हेर
तपाईँ
म।
पोहोरको साल
भाइ बिचमा हुनुहुन्थेन त कहाँ जानुहुन्थ्यो त?
है होइन,
अर्को भाइले चलाउँदै हुनुहुन्थ्यो त। तपाईँलाई मैले बिचमा त हामी त तपाईँको त एकदम फ्यानै हो, हामी त
म बिच भने यस्तो उसले सञ्चालन गर्दा नि उस्तै हो, मैले गर्दा नि उस्तै हो क्या।
ल भाइ, ल हुन्छ।
जानुहुन्थ्यो कि हामी।
जस उहाँलाई सहयोग गर्नुपर्ने छ अनि सहयोग गर्छन् पनि क्या।
अँ हो त नि त।
अब यहाँ हामी यसो भिडियो लगाइदिन्छौँ बिचरालाई। फोन आउँछ होला उठाउनु, एकाउन्ट नम्बर दिनु त जान्नुहुन्छ होला नि, एकाउन्ट नम्बर छ?
हजुर सर।
फोन आयो भने है तिम्रो तपाईँको नम्बर त टिपेर लानु पऱ्यो।